आज हामी कञ्चनपुर घटनाको थप रहस्यको बारेमा चर्चा गर्दैछौँ।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी बालिका निर्मला पन्तसँग सम्बन्धित डीएनए परीक्षण दुई फरक फरक ठाउँमा गरेको भेटिएको छ। निर्मलाको भेजिनल स्वाबको डीएनए परीक्षण प्रहरीले आफ्नै प्रयोगशालामा मात्र गरेर शंकास्पदहरूको भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाएर गरिएको हो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका डीएनए प्रमुख डाक्टर दिनेश कुमार झाले एसपी दिलीप सिंह विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको मात्रै रगतको डीएनए परीक्षण गरेको बताए। प्रयोगशालामा निर्मला पन्तको भेजिनल स्वाब नल्याइएको, त्यसको परीक्षण नगरेको उनीहरूले बताए। भने घटनाको दुवै पक्षको डीएनए यहीँ भएको भए हामीले डीएनए मिलेको नमिलेको भन्न सक्थ्यौँ। हामीले एक पक्षको डीएनए परीक्षण गरेर त्यसबारे रिपोर्ट लेखेर पठायौँ। नेपाल प्रहरीको ल्याबमा अर्को पक्षको डीएनए टेस्ट भयो। झाले नेपाल प्रहरीको प्रयोगशाला र राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा बाहेक नेपालमा अरू ठाउँमा डीएनए टेस्ट नहुने समेत बताए। विधि विज्ञान प्रयोगशालामा हुनुपर्ने निष्पक्षतालाई मनन गरी प्रहरीको प्रयोगशाला बाहेक स्वतन्त्र प्रयोगशाला पनि आवश्यक रहेको निर्णय 30 वर्ष अघिको सरकारले गरेको थियो। सोही अनुरूप बनेको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला हाल स्वतन्त्र निकायको रूपमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मातहतमा रहेको छ। झाले भने निर्मला पन्तको भेजिनल स्वाबको रिपोर्ट के आयो हामीलाई थाहा हुन्न। उनीहरूले भन्दैनन्। हामी कहाँ आएका एसपी सहित अरूको डीएनए टेस्ट गरेर पठाएका हौं। उनीहरूले हामीले पठाएको रिपोर्ट निर्मलाको डीएनए टेस्टसँग मिल्दैन भनेका हुन्। परीक्षणको रिपोर्ट शुक्रबार नै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा पठाइएको थियो। तिनैजनाको डीएनए म्याच नभएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। तिनैजनाको डीएनए निर्मलाको शरीरमा भेटेको भेजिनल स्वाबसँग म्याच नभएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्णराज ओझाले बताए।
यो निर्मला पन्तको घटना अनुसन्धानको क्रममा हामीले तीनजनाको डिएनए टेस्टको लागि पठाएको थियौँ। दिल्लीराज विष्ट, किरणराज विष्ट र आयुष विष्ट, तिनैजनाको परीक्षण रिपोर्ट आइपुगेको छ र जुन चाहिँ मेल खाएन भनेर, म्याच नखाएको भनेर परीक्षण रिपोर्ट आएको छ।
यसअघि प्रहरीले मुख्य अभियुक्त बनाएका 41 वर्षीय दिलीप सिंह विष्ट र अर्का युवक चक्रदेव बडुको समेत डीएनए परीक्षण गरेको थियो। दिलीप सिंह र चक्रदेवको दुवैको डीएनए नेगेटिभ देखिएपछि उनीहरूलाई रिहा गरिसकिएको छ।
यो हामीलाई चाहिँ कानुनमा त 25 दिन म्याद हुन्छ। कुनै पनि मान्छेलाई नियन्त्रण लिएपछि 25 दिनभित्र त्यो सम्मानित अदालतमा अथवा सरकारी वकिल कार्यालयमा पुर्याइसक्नुपर्ने हुन्छ। अझ यद्यपि 2-3 दिन बाँकी छ। अहिले हाम्रो अन्तिम उसमा चाहिँ कानुनीका अनुसन्धान गर्दै जाँदा जुन दिलीप सिंह विष्टको डिएनए को रिपोर्ट नेगेटिभ आयो र हामीसँग त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अथवा म्याद थप्नुपर्ने प्रशस्त अरू आधारहरू, इभेन्ट्सहरू त्योसँग कन्सर्न नभेटिएको भएर हामीले निजलाई वकिलको सहमति अनुसार जिम्मा जवानीमा छोड्ने निर्णय भएको छ। र साथै अर्को बम आचल बम भन्नेलाई पनि जिम्मा जवानीमा चाहिँ छोड्ने वकिल साहबले सहमति दिनुभएको छ भने अनिता बमलाई 30,000 धरौटीमा छोडिएको छ। अब त्यो प्रोसेसहरू बाँकी छ। यद्यपि यो भनिरहँदा यद्यपि उहाँहरूमाथि पनि हाम्रो अनुसन्धान जारी नै रहन्छ। यसको अर्थ के हो भने अब हिजो अस्तिको हामीले यदि अदालत पेश गरेको भए यसले चाहिँ फाइलहरूको चाहिँ हुन्छ। अहिले ओपन फाइल छ, हामी फेरि त्योमाथि पनि अनुसन्धान हुन्छ र अन्य प्रक्रियाबाट अनुसन्धान जारी रहन्छ। भोलि फेरि अहिले रिहा भएका मान्छेमाथि भोलि फेरि कुनै थप प्रमाणहरू फेला परे पनि उहाँ पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। त्यो बाहेक अन्य विभिन्न एङ्गलबाट हाम्रो अनुसन्धान जारी रहन्छ, अगाडि बढिरहन्छ।
यो केसमा प्रहरीको भूमिकामाथि नै प्रश्न उठिरहेको बेला प्रमुख प्रमाणका रूपमा रहेको निर्मलाको भेजिनल स्वाब प्रहरीले आफैले प्रयोगशाला मात्र गर्नुले घटना थप रहस्यमय बनाएको छ। गृहमन्त्री रामबहादुर थापाले समेत घटनामा प्रहरीले लापरवाही गरेको देखिएको सार्वजनिक रूपमा बताइसकेका छन्। घटनास्थलमा मुजुल्का तयार पार्दाका क्रममा बरामद गरिएको महत्त्वपूर्ण प्रमाणका रूपमा लिएको कपडा लगायतका सामग्री फेला नपरेको गृहमन्त्री थापाले यसअघि नै बताएका छन्। यस्तै घटनास्थलमा फेला परेको कपडा पखालिएको भिडियो पनि बाहिरिएको थियो। निर्मलाको न्यायका लागि दबावमूलक सङ्घर्ष समिति बनाएर आन्दोलनरत महिला अधिकारकर्मी फेरि आन्दोलित भएका छन्।
संविधानमा टाँसिदे, संविधान गर।
कञ्चनपुर स्थित राजनीतिक दल, अधिकारकर्मी, नागरिक समाज लगायतले दबावमूलक सङ्घर्ष समिति मार्फत आइतबारबाट संयुक्त रूपमा विरोध प्रदर्शन आयोजना गर्दैछन्। निर्मलाको हत्या भएको 2 महिना बितिसक्दा पनि सरकारले अपराधी पहिचान नगरेकोले पुनः आन्दोलन थालेको अधिकारकर्मी हेलेन श्रेष्ठले बताउनुभयो।
आज हामीले आन्दोलन गरेको 65 दिन हुन्जेलसम्म पनि कुनै कुराको निष्कर्ष निस्केको छैन। त्यसले गर्दाखेरि हामी अझै बाध्य भएर रोडमा निस्केका छौँ र आज डिएनए टेस्ट, उहाँहरूको डिएनए टेस्ट पनि सार्वजनिक भएको छ। त्यसले गर्दाखेरि पनि अब कसमाथि हामीले शङ्का गर्ने भन्ने विषय आएको छ हैन। उनीहरूले छिटोभन्दा छिटो जुन प्रतिवेदन सार्वजनिक गर्ने भन्नुभएको छ त्यो पनि सार्वजनिक होस् भनेर हामीले आन्दोलन सुरु गरेको।
गएको साउन 10 गते साथी रोशनी बमको घरमा गृह कार्य गर्न गएकी 13 वर्षीय निर्मला पन्तको साउन 11 गते बलात्कारपछि हत्या गरेको अवस्थामा शव भेटिएको।
सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर। निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, न्याय दे। निर्मला पन्तलाई न्याय दे। टाँसिदे, संविधानमा टाँसिदे। अपराधीका संविधानमा टाँसिदे, संविधानमा टाँसिदे। संविधान गर, चेलीबेटी जुधन सुरक्षाको ग्यारेन्टी गर। चेलीबेटी जुधन पाउन पाउँदैन। महिला हिंसा अन्त्य गर। हाम्रो आन्दोलन जारी छ। निर्मला पन्तलाई न्याय दे। प्रहरी दमन बन्द गर। अत्याचार अति भो जोगाएर जोगिन्न। हाम्रो आन्दोलन जारी छ।
हामी गोली खान तयार छ यो अन्यायको विरुद्ध। चिन्ता त्यो जो गइरहेका थियो कहाँ छन् गृहमन्त्री, कहाँ गएका छन्? उहाँले भन्नुभएको थियो कि मिडियाले भन्नुभयो हामी उपचार गर्छौँ भनेर, किन गर्ने भएन त्यो? उनलाई त्यो।
निर्मला पन्तलाई न्याय दे, न्याय दे। निर्मला पन्तलाई न्याय दे। टाँसिदे, संविधानमा टाँसिदे। अपराधीका हाम्रो आन्दोलन जारी। संविधानमा टाँसिदे, संविधानमा टाँसिदे। संविधान गर, चेलीबेटी जुधन सुरक्षाको ग्यारेन्टी गर। चेलीबेटी जुधन पाउन पाउँदैन। महिला हिंसा अन्त्य गर। हाम्रो आन्दोलन जारी छ। निर्मला पन्तलाई न्याय दे। प्रहरी दमन बन्द गर। अत्याचार अति भो जोगाएर जोगिन्न। हाम्रो
गोली खान तयार छ यो अन्यायको विरुद्ध। चिन्ता गइरहेका कहाँ छन् गृहमन्त्री, कहाँ गएका छन्? उहाँले भन्नुभएको थियो कि मिडियाले भन्नुभयो हामी उपचार गर्छौँ भनेर, किन गर्ने भएन त्यो? त्यो उनलाई त्यो।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।